यो आगामी फागुन 21 गतेको निर्वाचनको लागि निर्वाचन आयोगले दलहरूको बीचमा परामर्शको लागि भनेर चाहिँ बोलाइएको चाहिँ बसाइमा सबै दलहरूले आफ्नो आफ्नो धारणा राख्ने क्रम जारी छ। अब हामीले राखेको विषय के हो त भन्दाखेरि अब निर्वाचन त हुनुपर्छ भन्ने नै हो र निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुरा पनि हो। अब निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो। निर्वाचनको चाहिँ आह्वान, निर्वाचनको मिति तोकेर आह्वान गरेको त, आयोजना गरेको त सरकारले हो। त्यसैले सरकारले निर्वाचनको लागि निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराकै बारेमा आशंका पैदा भएको छ। त्यसकारणले गर्दाखेरि सरकारले शान्ति सुरक्षा लगायतका निर्वाचन भयमुक्त रहित वातावरणमा निष्पक्ष र स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्छ। सरकारले दलहरूसँग पनि सबैसँग संवाद गर्दै सबैलाई विश्वासमा लिएर चाहिँ निर्वाचनको वातावरण बनाउनुपर्छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि सरकारले त्यो भूमिका निर्वाह गर्न सकेको देखिँदैन। यद्यपि अस्ति राष्ट्रपति कहाँ केही संवाद त भएको छ, तर पनि चाहिँ सरकारले दलहरूलाई विश्वासको वातावरण लिनुको साथै चाहिँ शान्ति सुरक्षा कायम राख्नुपर्छ। राजनीतिक दलहरूका विरुद्धमा जुन ढङ्गले प्रतिशोधको भावना सहित चाहिँ जसरी चाहिँ सरकारका काम कारबाहीहरू बढिरहेको छ, त्यसले चाहिँ निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन हुन्छ भन्ने कुरामा आशंका पैदा गरिरहेको छ। त्यसो भएको हुनाले सरकारले भयरहित अवस्थामा निष्पक्ष र स्वतन्त्र ढङ्गले गर्नुपर्छ। दलहरूको विरुद्धमा प्रतिशोध लिने, बदला लिने, मुद्दा लगाउने, गिरफ्तार गर्ने खालका चाहिँ सरकारले जुन खालका काम कारबाहीहरू चलाइरहेको छ, त्यसले गर्दा निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्छ भन्ने कुरामा आशंका पैदा भएको छ। त्यसो भएको हुनाले त्यसो नहोस् भन्ने कुरामा सबैको ध्यान आकर्षण गराउने खालकै प्रक्रिया चलिरहेको छ। हामीले पनि त्यही कुराहरू राखेका छौँ। धन्यवाद।
त्यो त यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचन हो। त्यो कारणले गर्दाखेरि हामीले धेरै कुराहरू ध्यान पुर्याउनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा छ। र त्यो ध्यान पुर्याउनु पर्ने कुराहरूमध्ये चाहिँ अहिले मुलुकमा निर्वाचनको वातावरण बनाउनको लागि दलहरूलाई चाहिँ एउटा विश्वसनीय चाहिँ एउटा प्लेसमा लिएर आउनुपर्छ। भर्खरै राष्ट्रपतिज्यू कहाँ चाहिँ केही दिन अगाडि छलफलहरू भएको थियो। सरकारको तर्फबाट चाहिँ प्रधानमन्त्री, गृहमन्त्रीको तहमा अलिक धेरै घनीभूत छलफल गर्नुपर्छ र दलहरूलाई एउटा विश्वासको वातावरणमा ल्याउनुपर्छ भन्ने लाग्छ। अहिले देशको शान्ति सुरक्षाको अवस्था विश्वसनीय छैन। त्यो कारणले गर्दाखेरि यस्तो परिस्थितिमा चुनाव के हुन सक्छ त, साँच्चै हामीले सुरक्षा दिन सक्छौँ त, या चाहिँ दलहरू चाहिँ तयारी हुन्छन् त भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ हामीले भदौको 23 गते बेलुका नै अब यो पुरानो म्यान्डेट जनमत चाहिँ जुन एउटा चाहिँ जनमत छ त्यसले अब चाहिँ त्यसको एउटा समय सकिएको अवस्था छ र हामी फ्रेस म्यान्डेटमा जानुपर्छ, नयाँ ताजा जनादेशमा जानुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले 23 गते बेलुका राति नै एउटा वक्तव्य जारी गरेको थियो। त्यतिखेर हामीलाई अलिकति गाली पनि गरियो, किनभने यिनीहरूलाई चाहिँ ताजा जनादेश चाहिएछ भन्ने। तर हामीले त्यो 23 गतेको आन्दोलनको एउटा चाहिँ परिवेशलाई विश्लेषण गर्दै गर्दाखेरि त्यो एउटा माग जस्तो थियो, त्यो मागलाई हामीले राम्रोसँग विश्लेषण गरेर हामीले त्यो हाम्रो आफ्नो चाहिँ विज्ञप्तिमा लिएर आएका थियौँ। र त्यस पछाडि अहिले आउँदै गर्दाखेरि अब केही चिजहरू छ, जस्तै प्रवासमा बस्नेलाई मताधिकार दिनुपर्ने कुराहरू छ। अहिले विदेश चाहिँ जाँदै गरेका व्यक्तिहरू चुनावको बेलामा फर्किन खोज्दै गर्दाखेरि उनीहरूले नाम दर्ता गराउन सकेको अवस्था छैन। एयरपोर्टको अध्यावगमनमा चाहिँ आउने जाने दुवै ठाउँमा होइन, एराइभल र डिपार्चर दुवै ठाउँमा चाहिँ त्यो एउटा मतदाता नामावली दर्ता गर्ने एउटा डेस्क राख्नुपर्ने अवस्था छ। अहिले तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र बनाइराखेको छ, नागरिकता पनि बनाइराखेको छ, फेरि त्यो चाहिँ व्यक्ति त्यो युवा चाहिँ फेरि गएर चाहिँ मतदाता नामावलीमा दर्ता गर्नको लागि अर्को निकायमा गएर फेरि लाइन बसिराखेको अवस्था छ। यो डेटा चाहिँ एक प्रकारको चाहिँ एउटा सङ्ग्रहित गरेर एउटै डेटा प्रणालीबाट चाहिँ आउनु सक्ने वातावरणहरू बनाउनु पर्छ। टेक्नोलोजीमा अलिकति काम गर्न सक्यो भने हुन्छ। अर्को चाहिँ दलहरू जहिले पनि निर्वाचन आयोगमा आएर रातिसम्म अबेरसम्म लाइन बसेर गर्ने जुन एउटा परिपाटी छ त्यसलाई डिजिटलाइज गर्नुपर्छ। अब उम्मेदवारहरू दलहरू निर्वाचन आयोगमा आउने, लाइन लाग्ने, यहीँ आउँदाखेरि पनि हामीले चाहिँ निर्वाचन आयोगको गेटमा 5 मिनट जति लाग्यो त्यहाँ नाम चाहिँ दर्ता गर्न, खोज्न, के गर्न होइन। यो त कुनै विशिष्ट कार्यालयमा गयो जस्तो, किनभने यो दलको नेताहरूको लागि आउँदाखेरि त यो छ भनेपछि सर्वसाधारण चाहिँ एउटा नयाँ दल दर्ता गर्छु भनेर आउने युवाहरूलाई त कति झन्झट चाहिँ महसुस होला। त्यो कारणले यो डिजिटलाइज गर्नुपर्छ र यो विधिबाट अगाडि बढ्नुपर्छ भन्ने केही कुराहरू छन्। र अब आचार संहितामा अलिकति कडाइ गर्ने, साना दलहरूलाई अलिकति हेप्ने प्रवृत्ति छ हाम्रो चाहिँ। अब त्यो साना दललाई हेप्ने हामी चाहिँ मैले त्यो महसुस चाहिँ साना दलहरूको चाहिँ त्यो प्रतिनिधिहरू बस्दाखेरि आदित्य लोकतन्त्रमा सबैलाई समान व्यवहार गरेर जानुपर्छ, ठुलो र सानो दल भनेर तलमाथि गर्न पाइँदैन। म त यहाँ वक्ता पनि अब जो अगाडि आउनुहुन्छ उहाँलाई पहिला चाहिँ टोकन दिएर पहिला बोल्न पाउने जस्तो बनायो भने त्यसले पनि अझ बढी प्रभावकारी हुन सक्छ। ठुलो दल अलि पछाडि आउने अनि बोलेर हिँडिहाल्ने यस्तो खाले चाहिँ एउटा मिचाहा प्रवृत्तिलाई चाहिँ हामीले चाहिँ हटाउनुपर्छ र यो निर्वाचनमा पनि त्यो चिज देखिनु हुँदैन भन्ने चिजहरू राखेको छ। एउटा चाहिँ वातावरण बनाउनुपर्छ, सरकारले दललाई विश्वसनीय वातावरण चाहिँ बनाउनुपर्छ, दल विश्वस्त हुनुपर्छ, नम्बर एक। नम्बर दुई, अब कता कता यो सरकार र ठुला दलको बिचमा चाहिँ अलिकति चाहिँ दरार हुनसक्छ, किनभने चाहिँ यो सरकार जेनजी आन्दोलनको चाहिँ रापतापमा बनेको सरकार हो, त्यसले बनाएको सरकार हो र जेनजी आन्दोलनले के गर्यो भने ठुला दल भनेको काङ्ग्रेस र एमालेको सरकारलाई चाहिँ अपदस्थ गर्यो। भनेपछि काङ्ग्रेस र एमालेको सरकारलाई अपदस्थ गरेर आएको सरकारले अलिक सहज वातावरण त नहुन सक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो चाहिँ एउटा पार्टी जसले शान्तिपूर्ण लोकतान्त्रिक माध्यमबाट परिवर्तन सम्भव छ भनेर हामीले चाहिँ उठाइराखेको कुरा हो। यो हामीले सदनमा नै उठाएको थियौँ, भिजिट भिसा काण्ड छानबिन गरौँ, भ्रष्टाचार छानबिन गरौँ भनेर हामीले खुब उठाएको कुरा। त्यो राम्रोसँग छानबिन गरिदिएको भए त सायद शान्तिपूर्ण रूपले नै हामी मुलुकलाई परिवर्तनको एउटा चाहिँ ढोकासम्म पुर्याउन सक्थ्यौँ नि त। त्यो छानबिन नगर्दा कारणले गर्दाखेरि आन्दोलनहरू भयो, त्यसले चाहिँ सरकारै अपदस्थ गर्यो, दलहरूलाई नै तपाईँको चाहिँ एक लेभलको शून्यतामा झार्यो। त्यो कारणले गर्दाखेरि यो बिचमा केही दरारहरू हुनसक्छ। अझै पनि हामी के भन्छौँ भने ठुला दल त म भन्दिनँ, काङ्ग्रेस एमालेलाई पनि चाहिँ अब यो निर्वाचनको वातावरण बनाउनेमा उहाँहरूको पनि योगदान हुनुपर्छ र सरकारले पनि दलहरूसँग संवाद गरेर वातावरण बनाउनुपर्छ। अब म ठ्याक्कै चाहिँ व्यक्ति या त्यस्तो समूहको नाम त म लिन चाहदिनँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा बृहत्तर चाहिँ परिवर्तनको लागि बृहत्तर अलायन्स एउटा निर्माण गर्ने भनेर छलफल प्रारम्भ गरेको छ। त्यसमा थुप्रै परिवर्तनकारी शक्तिहरूलाई चाहिँ अहिले हामीले संवादमा चाहिँ आइसक्नु भएको छ, छलफल गरिराखेका छौँ होइन। कहीँ हामी गएका छौँ, कहीँ उहाँहरू आउनुभएको छ, कहीँ संयुक्त ठाउँमा हामी भेटघाट गरेर कुराकानी गरेका छौँ। हाम्रो चाहना के छ भने यो मुलुकले परिवर्तन खोजेको एकदम सङ्घारमा उभिएको अवस्थामा बृहत्तर एउटा चाहिँ परिवर्तनकारी शक्तिहरूको अलायन्स बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी एकमत छौँ।
निर्वाचन आयोगले विघटित प्रतिनिधि सभाको निर्वाचन, आगामी राष्ट्रिय सभाको निर्वाचन लगायत प्रदेश सभा समेतको निर्वाचनसँग जोडिएर छलफल अगाडि बढाएको छ। नेकपा एमाले विद्यमान अवस्थामा पहिला सरकारसँग केही आधारहरू माग गर्दछ र गरेको छ। पहिलो कुरा, निर्वाचन गराउनको लागि निष्पक्ष, धाँधलीरहित र भयरहित वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। आज वर्तमान सरकारले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली लगायत अरू राजनीतिक दलका नेताहरूको सीमाबन्दी गरेको छ, अर्थात् ठाउँ बन्दी गरेको छ उपत्यकाभन्दा बाहिर जानको लागि, पासपोर्ट रोका गरेको छ। त्यो चिजले निर्वाचनको वातावरणमा बाधा पुग्दछ। यस्तै गरी आज सुरक्षा निकाय थलिएको अवस्थामा छ। देशभरि प्रहरीहरूका प्रहरी चौकीहरू जलेका छन्, प्रहरीका कार्यालयहरू खरानी भएको छ र 1200 भन्दा बढी हतियार, त्यो पनि आधुनिक SLR हतियार बाहिर छ। 98,000 भन्दा बढी गोलीहरू बाहिर छन्। भयरहित निर्वाचन बनाउने कुरामा पहिला ती हतियार जहाँ जहाँ जसले जसरी लुटेको छ त्यसको अडियो भिडियोदेखि अरू सबुत प्रमाणहरू छ, त्यो चिजलाई पहिला फिर्ता गर्नुपर्छ। तेस्रो कुरा, कैदीहरूको एउटा ठुलो सङ्ख्या आज बाहिर छ, जो जघन्य अपराधमा सामेल भएका कैदीहरूको। आज यो कैदीहरू जो समाजका विभिन्न ठाउँमा लुकेर छिपिएर बसेका छन्, अब उनीहरूलाई त्यहाँबाट सरकारले गिरफ्त नगरेसम्म भयरहित वातावरण बन्न सक्दैन। चौथो कुरा, आज सरकार निर्वाचन गर्ने वातावरणको लागि सरकारले स्वयं बैठक बोलाउनु पर्ने हो।
तर सरकार कहिले राष्ट्रपतिलाई आड राखेर दलहरूसँग छलफल गर्छ, कहिले निर्वाचन आयोगले बैठक बोलाएर राजनीतिक दलसँग संवाद गरेको छ। स्वयं सिंहदरबारमा वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूले दलहरूसँग पहिला भयरहित वातावरणमा निर्वाचन गराउने आधार सिर्जना गर्न सक्नु भएको छैन। यसले अत्यन्त गम्भीर प्रश्न खडा गरेको छ। त्यति मात्रै होइन, अहिले विघटित प्रतिनिधि सभाको सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा परेको छ। त्यो मुद्दाको निरूपण नभएसम्म निर्वाचन सम्बन्धी आन्तरिक तयारी त गर्न मिल्यो, तर उसले के भर्डिक्ट दिने हो त्यो भर्डिक्टलाई पर्खिनुपर्ने हुन्छ। यस अर्थमा पनि निर्वाचनको तयारीभन्दा अगाडि सम्पूर्ण राजनीतिक वातावरण बनाउनु पर्ने, भयरहित स्थिति सिर्जना गर्नुपर्ने र न्यायिक निरूपणका विषयहरू निरूपित गर्नुपर्ने भएको हुनाले आज यी विषयहरू संवेदनशील छन् र निर्वाचन आयोगले नेपाल सरकारसँग यी विषयहरूलाई पहिला प्रश्न होस्, त्यसपछि मात्र निर्वाचनको वातावरण बन्न सक्छ भन्ने कुरा नेकपा एमाले अगाडि सारेको छ। त्यसको अतिरिक्त निर्वाचन आयोगले 2080 सालमा नै निर्वाचन नियमहरूसँग जोडिएर, ऐनहरूसँग जोडिएर सुधार गर्नुपर्ने पक्षको एउटा रिपोर्ट सरकारलाई बुझाएको छ। 2081 सालमा फेरि अर्को रिपोर्ट बुझाएको छ। ती रिपोर्टहरूको आज कहाँ पुग्यो, के अवस्था छ, त्यो निर्वाचनमा देखा परेका कमी कमजोरी सच्याउनका लागि ती विषयहरू समेत आजको सरकारका विषयहरू बन्छन्। त्यस अर्थमा निर्वाचन आयोगले यी विषयहरू पनि सरकारसँग प्रष्ट रूपमा बुझेर ऊ अगाडि बढोस्। निर्वाचन भन्दा अर्को बाटो छैन। नेकपा एमाले निर्वाचनको पक्षमा छ, तर निर्वाचनको पूर्व वातावरण र शर्त निर्माण गर्नु आजको पहिलो दायित्व भएको कुरा नेकपा एमालेको तर्फबाट त्यहाँ हामीले राखेका छौँ र अरू दलहरूले पनि यो विषयमा समान सरोकार राख्नु भएको छ। धन्यवाद।
र 23को 2 बजेपछि मुलुकको राजनीतिक परिदृश्य जे ढङ्गबाट विकसित भयो त्यसले हामी सबैलाई त्रसित बनाएको थियो, अचम्भित बनाएको थियो, स्तब्ध बनाएको थियो। तर त्यो पश्चात बनेको सरकारको मुख्य जिम्मेवारी चाहिँ निर्वाचन गर्ने। त्यसो भएको हुनाले सरकार एकातिर निर्वाचन गर्नका लागि गठन भएको छ, तर सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइराखेको छैन, अहिले पनि छैन। त त्यो बिचमा निर्वाचन आयोगले र केही दिन अगाडि सम्माननीय राष्ट्रपतिज्यूबाट दलहरूलाई बोलाएर अहिले मुलुकको यो विषम राजनीतिक परिस्थितिमा हामी निर्वाचन गर्नका लागि तयार छौँ, दलहरूले निर्वाचनलाई कसरी हेरेका छन् र कसो गर्यो भने निर्वाचन सम्पन्न हुन्छ भन्ने बारेमा राष्ट्रपतिज्यूले प्रारम्भिक परामर्श गराउनुभयो र आज सम्बन्धित राज्यको प्रमुख निकाय निर्वाचन आयोगले सबै दलहरूलाई बोलाएर हामी निर्वाचन गर्छौँ, यहाँहरूले सहयोग गर्नु पर्यो भनिसकेपछि हामीले अहिले परिस्थितिको वास्तविक स्थितिलाई निर्वाचन आयोगका प्रमुख जिम्मेवार कायम मुकायम प्रमुख आयुक्तहरू र अरू दलहरूका सामुन्ने साझा ढङ्गबाट प्रस्तुत गऱ्यौँ र मुख्य राजनीतिक दलहरू भनेको जो निर्वाचनमा पटक पटक भाग लिइसकेका छन् सबै दलहरूको एउटै धारणा हाम्रो रह्यो कि अहिले निर्वाचनमा हामी भाग लिन्छौँ, तर निर्वाचनमा भाग लिने भनेको प्राविधिक विषय होइन, यो राजनीतिक र कानुनी विषय हो। यो एकातर्फ कानुनी विषय अदालतमा छ, साथीहरूले रिट हाल्नु भएको छ र यो अहिलेको सरकार गठन र प्रतिनिधि सभा चाहिँ असंवैधानिक भयो भनेर रिट हाल्नु भएको छ। त्यसलाई त्यो कानुनी पाटोमा सर्वोच्च अदालतले एउटा निर्णय दिने नै छ, त्यसलाई पनि हामी प्रतीक्षा गर्छौँ र सँगसँगै नेपाली कङ्ग्रेसको तर्फबाट हामीले पटक पटक भन्दै आएका छौँ, बाटो बिराएको संविधानलाई फेरि मूल बाटोमै फर्काउने आधार निर्वाचन नै हो र त्यो निर्वाचनलाई हामी भाग लिन्छौँ। तर निर्वाचनमा भाग लिनका लागि सरकारको तर्फबाट गर्नुपर्ने शान्ति सुरक्षा, भयरहित वातावरण निर्माण, निष्पक्षताको सुनिश्चितता गर्नका लागि अहिले जे भइराखेको छ र सरकारको जे चालढाल छ त्यसबाट सम्भव छैन। त्यसो भएको हुनाले निर्वाचन आयोग मार्फत नै हामीले भन्यौँ, सरकार निर्वाचन गर्ने हो भने निर्वाचनको वातावरण बनाउनुहोस् र त्यसका लागि यो आन्दोलनका नाममा, प्रदर्शनका नाममा अथवा जे ढङ्गका नाममा अत्यन्तै आततायी घटनाहरू भए, आपराधिक घटनाहरू भए र त्यसबाट विगतका अपराधीहरूसम्म पनि बाहिर निस्किने र उनीहरूका हातमा अत्याधुनिक हतियारहरू पर्ने स्थिति छ। त्यसमा सरकारले सरकारको अभिव्यक्तिले झन् उनीहरूलाई प्रोत्साहित गरिराखेको छ, त्यो बन्द गर्नु पर्यो। र फागुन 21 भन्दा धेरै अगाडि, नोमिनेसनको वातावरणभन्दा पनि समयभन्दा पनि धेरै अगाडिदेखि नै मुलुकमा शान्ति सुरक्षा र भयरहित वातावरणबाट हामीलाई शान्ति सुरक्षाको सुनिश्चितता चाहियो, भयरहित वातावरणबाट मुक्त गर्नु पर्यो भन्ने कुरा हामीले राख्यौँ।
निर्वाचन आयोगले सरकारले निर्वाचन घोषणा गरेपछि पहिलो पटक राष्ट्रिय मापदण्डमा 122 भन्दा बढी दलहरूमध्ये पहिलो चरणमा 19वटा दलहरूलाई निर्वाचनको वातावरण, निर्वाचनको सुधार र निर्वाचनलाई कसरी भयरहित, स्वतन्त्र र परिणाममुखी बनाउन सकिन्छ भनेर छलफलमा बोलाएको। छलफलमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, विवेकशील साझा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी केन्द्र लगायत सबै दलहरूको उपस्थिति छ। यहाँ चाहिँ नेपालको विषम राजनीतिक परिस्थिति थियो, त्यसलाई चिर्न निर्वाचन एकमात्र विकल्प हो। तर सरकारले निर्वाचनको माहौल बनाउन अझै सहयोग गरेको छैन र निर्वाचनको माहौल बनाएर खास गरेर भयरहित र सुरक्षाको व्यवस्था गर्यो भने जस्तोसुकै परिस्थितिमा पनि निर्वाचन नै राजनीतिक निकास हो भन्ने कुरा चाहिँ सम्पूर्ण दलका नेताहरूले आफ्नो अभिव्यक्ति राख्नुभयो। यसमा प्राविधिक कुराहरूमा त्यत्रो धेरै ठुलो छलफल भएको छैन, किनकि निर्वाचन आयोगको आफ्नो ऐन, नियम, कानुन र प्रचलित संविधानकै जगमा निर्वाचन गर्ने भएको कारणले यसमा केही त्यस्तो ठुलो विमति छैन। मात्रै हिजो सत्ताको नेतृत्व गरेका दलहरूको केही गुनासो चाहिँ के थियो भने सरकारले आफ्नै तरिकाले निर्वाचन गराउने र दललाई चाहिँ अलिकति सुझावमा ल्याएर, अलिकति विश्वासमा ल्याएर दल सँगसँगै चाहिँ अगाडि बढ्न नखोजेको हो कि भन्ने आशंका थियो। त्यो आशंका चाहिँ निर्वाचन आयोगले चिरेको छ र वैकल्पिक राजनीति र स्वतन्त्र राजनीतिबाट उदाएका दलहरूले चाहिँ निर्वाचनलाई स्वागत गर्दै समयमै निर्वाचन गरेर राजनीतिक निकास दिन सकेन भने नेपाल चाहिँ अर्को राजनीतिक जोखिममा प्रवेश गर्छ। त्योभन्दा चाहिँ सबैभन्दा राम्रो उपाय चाहिँ निर्वाचनै हो। निर्वाचनलाई आत्मसात गर्ने, सरकारले भयरहित निर्वाचनको सुनिश्चित गर्ने, स्वतन्त्र निर्वाचनको सुनिश्चित गर्ने, दलहरूले निर्वाचनको माहौल ल्याउने र राजनीतिक निकास चाहिँ निर्वाचनै हो भन्नेमा चाहिँ सबैको एकजुट एकमत छ। वैकल्पिक राजनीतिले चाहिँ खास गरेर जेनजी विद्रोहलाई आत्मसात गरेको थियो, ऐक्यबद्धता जनाएको थियो। त्यस पछाडि पनि वैकल्पिक, स्वतन्त्र र नयाँ राजनीतिक दलहरूको सहकार्य, ध्रुवीकरण, एकीकरण र बृहत्तर ध्रुवीकरण हुनुपर्छ भन्ने कुराको नेतृत्व चाहिँ विवेकशील साझा पार्टीले गरिरहेको छ र यो निर्वाचनलाई पहिलो पटक स्वागत गरेर आत्मसात गरेर राजनीतिक निकासको एउटा मात्रै उपाय निर्वाचन हुन्छ, त्यसको लागि सरकारलाई सहयोग गर्नुपर्छ र निर्वाचन आयोग, सरकार, सुरक्षा निकाय र सिङ्गो देश चाहिँ निर्वाचनमय हुनुपर्छ। त्यसले नै राजनीतिक निकास निकाल्छ। र यो निर्वाचन कसका लागि भन्दा त जेनजी विद्रोहले प्रश्न उठाएको कुरा सुशासन, भ्रष्टाचार विरोधी र युवा प्रतिनिधित्व, युवाको अनुहार, खास गरेर आर्थिक असमानताको अन्त्यको लागि नयाँ दल, वैकल्पिक दल, सुसंस्कृत राजनीतिक दलहरूले नयाँ नेतृत्व गर्ने निर्वाचनको वातावरण बनाउनुपर्छ भन्ने विश्वासलाई चाहिँ हामीले निर्वाचन मार्फतै सहकार्य, ध्रुवीकरण, एकीकरण र बृहत्तर ध्रुवीकरणको मार्फत अभ्यासमा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छौँ। विवेकशील साझा पार्टी यो देशको वैकल्पिक राजनीतिको अग्रणी दल हो। यसले एक दशकभन्दा बढी सुसंस्कृत राजनीति र परम्परागत दलहरूमाथि एउटा रचनात्मक खबरदारी गरेर नेपालमा परम्परागत दलको विकल्प हुन्छ भनेर आफ्नो अभ्यास गर्यो। अहिले जेनजी विद्रोह पछाडि खास गरेर परम्परागत दलहरू ढलिसके पछाडि यो देशको नेतृत्व वैकल्पिक, स्वतन्त्र र इमान जमान क्षमता भएका, राष्ट्रिय जीवनमा ख्याति कमाएका, अन्तर्राष्ट्रिय जीवनमा योगदान गरेका व्यक्ति, व्यक्तित्व समूह, जेनजी समूह, वैकल्पिक राजनीतिक समूह सबैको बृहत्तर ध्रुवीकरण मार्फत यो देशको राजनीतिक निकास गर्नुपर्छ भनेर विवेकशील साझा पार्टीले मेरो नेतृत्वमा बृहत्तर राजनीतिक संवाद समिति गठन गरेको। त्यो संवाद समितिले चाहिँ राष्ट्रिय स्वतन्त्रता पार्टी, बालेन, हर्क, गोपी हमाल, अन्य वैकल्पिक शक्ति, अगुवा, समूह सबैसँग संवाद, सहकार्य, अन्तर्क्रियालाई चाहिँ बृहत्तर बढाइरहेको छ। यो चाहिँ कुलमान घिसिङदेखि बालेन शाहसम्मको, विवेकशील साझादेखि राष्ट्रिय स्वतन्त्र पार्टीसम्मको र नयाँ दल र वैकल्पिक दल खास गरेर जेनजी मुभमेन्टलाई एकीकृत गर्दै यो चुनावमा चाहिँ वैकल्पिक शक्तिको उदयको सम्भावना अधिक भएकोले एक ठाउँमा आउनुपर्छ भन्ने राजनीतिक विश्लेषकको पनि दबाब, अन्य नागरिक समाजको पनि दबाब, नेपाली जनताको पनि चाहना, जेनजी मुभमेन्टको पनि भावना भएकाले हामीले चाहिँ त्यसलाई बृहत्तर तरिकाले कतिपय वैचारिक सैद्धान्तिक मतान्तरभन्दा माथि उठेर राष्ट्रलाई केन्द्र गरेर मूल्य मान्यताको राजनीति र वैचारिक प्रष्टताको राजनीतिबाट चुनावलाई आत्मसात गर्दै चुनावमा होमिने निर्णय गरेको छ। धन्यवाद।
निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचनको सन्दर्भमा विभिन्न दलहरूलाई आमन्त्रण गरेको र त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि आमन्त्रण गरेको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण राख्ने काम मैले गरेँ। र मूल कुरा धेरै साथीहरूले अहिले संविधानको विभिन्न दलले संविधानको चिन्ता गरेको देखियो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको ठम्याइ र निष्कर्ष चाहिँ के हो भने अहिले संविधानको चिन्ता भन्दाखेरि पनि देशको चिन्ता गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण रह्यो। र अहिले हुने फागुन 21 को निर्वाचन के को लागि, खालि निर्वाचनको लागि मात्रै निर्वाचन हो भने त्यो निर्वाचनको माध्यमबाट स्थायित्व आउँदैन, अहिलेका समस्याहरू चाहिँ समाधान हुँदैन। अहिले भदौ 23 गते र 24 गते देखिएका आएका भावहरूलाई सम्बोधन हुँदैन र 2079मा जुन प्रक्रियालाई अपनाएर निर्वाचन भयो, 2082मा पनि त्यही प्रक्रियालाई नै समाएर निर्वाचन हुने निर्वाचनले देशको समस्या र भदौ 23-24 को चाहिँ भावलाई सम्बोधन गर्दैन र यसले मुलुकलाई स्थायित्व दिँदैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ दृष्टिकोण हामीले राख्यौँ र यिनै विषयहरूमा चाहिँ भित्र छलफल भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब चाहिँ संविधानलाई भन्दाखेरि पनि देशलाई केन्द्रबिन्दुमा राखेर सबै अट्ने, कसैले कसैलाई निषेध नगरिकन देशलाई जोगाउने बचाउने मार्गचित्रबाट मात्रै देश जोगिन्छ। र अहिलेको जुन 23-24 गतेको आन्दोलन छ, यो आन्दोलनले सतै सतै चाहिँ एउटा चाहिँ सम्बोधन गरेर सतै सुधार गरेर मात्रै त्यो परिणाम प्राप्त गर्न सक्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जे भन्दै आएको थियो, यो प्रणालीबाट, यो चुनावी प्रणालीबाट, यो संरचनाबाट, यो संविधानबाट नेपाली जनता र नेपालको सम्बोधनलाई के अरे अपेक्षालाई सम्बोधन गर्दैन भनेर जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मार्गचित्र प्रस्तुत गरेको थियो, त्यो भदौ 23 र 24 गतेको आन्दोलनले प्रमाणित र पुष्टि गरेको छ। अब त्यो मार्गतर्फ हामीहरू हिँडौँ भनेर दल र निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीले अनुरोध गर्ने काम गरेको छ। धन्यवाद।